कन्फ्लिक्टहरू आउँछ, त्यो सबै आमा र छोरीको सम्बन्धमा आउने हो।
नथीको प्रसङ्ग आइरहेको छ नि, त्यसलाई कसरी भन्न मिलेको भयो?
नथी मैले देख्दाखेरि मैले जुन बेलामा यो देखेँ नि, म स्कुल पढ्दाखेरि डेली देख्थेँ हामीहरूले, सामान्य लाग्थ्यो।
भाइ।
अनि अर्को प्रश्न जोडौँ, हाम्रो कमैया राख्ने प्रथा छ बर्दियाको, तपाईँलाई थाहा होला त्यो भौरा टप्पा, ती कुरा सामान्य लाग्थ्यो। त अहिले आएर मलाई चाहिँ यो असामान्य रहेछ भन्ने लागेर मैले कथा लेखेँ।
त्यो प्रसङ्ग चाहिँ कसरी जोड्नु
भन्नाले प्रसङ्ग
त्यो नथीवाला प्रसङ्गहरू आइरहेको छ नि, ट्रेलरमा पनि छ, टिजरमा पनि छ तपाईँको।
अब मैले जुन समुदायको कथा बोलेँ नि, त्यो समुदायको धेरै छ, समुदायहरूमा गाउँ धेरै छ, प्रत्येक गाउँको फरक फरक काम छ कि कोही कृषि गर्नुहुन्छ, कोही गिट्टी बालुवा कुट्नुहुन्छ। अनि त्यो मैले देखेको जुन गाउँको कथा 60 सालभन्दा अगाडि, त्यहाँ चाहिँ मैले जुन आमाको कथा, ऊ चाहिँ त्यो समाजमा चाहिँ नत्थी ठुला बडाले नत्थी राम्रो लागेको उसलाई चाहिँ यो मेरो हो भनेर नत्थी लगाइदिने चलन थियो मैले देख्दाखेरि। अब कथा हुँदै जाँदाखेरि एक ठाउँमा त्यो पनि आयो कि नत्थी लगाएको कुरा पनि राख्नुपर्ने भएर राखिएको छ। अब अगाडि चाहिँ के छ कस्तो छ 18 गतेपछि
त्यो प्रथामा आधारित चाहिँ हो।
प्रथामा आधारित चाहिँ होइन, प्रथा आएको चाहिँ हो भित्र। हजुर,
के अरे स्वस्तिमाजीलाई कन्भिन्स गर्न तुरुन्तै कन्भिन्स हुनुभयो कि टाइम लाग्यो यो क्यारेक्टरको लागि?
स्वस्तिमाजीले स्टोरी सुन्दा बित्तिकै कन्भिन्स भन्दा पनि हामी त अडिसन लिएको हो। यसमा एकदमै बुझ्नुपर्ने कुरा के छ भने सबभन्दा पहिला मैले आफै गर्दाखेरि चाहिँ कहिले कसैलाई दिमागमा राखेको थिएँ यो हुनसक्छ भनेर, तर पछि गर्दै जाँदाखेरि स्क्रिप्ट बन्दै गयो। अनि मैले पनि सोचेँ टिमसँग सल्लाह के भयो भने हामी इमेजमा आएको राय किन राख्ने त, एकचोटि ब्रेक गरौँ न इमेजमा। हुनसक्छ मान्छेले मैले देखेको जुन क्यारेक्टर मैले देखेँ मेरो सामुन्ने, त्यो क्यारेक्टरलाई दर्शकले पनि किन देख्नु पऱ्यो त, अलग रूपमा देखोस् न, एउटा नयाँ क्यारेक्टर देखोस् भनेर हामीले अडिसन लिएको हो स्वस्तिमाजीलाई चाहिँ। तर उहाँ अडिसनभन्दा पहिला कन्सेप्टमा लगभग लगभग म अडिसन मबाट हुने जस्तो भयो भने म गर्छु भनेर राजी हुनुभएको। धेरै समय लागेन, प्रदीप भट्टराई सरलाई सोद्धा हुन्छ, अलिक चाँडै नै भयो, सुन्दा बित्तिकै उहाँ चाहिँ राजी हुनुभयो।
तपाईँ जुन माइन्ड सेटअप गर्नुभएको छ स्वस्तिमा पटेल क्यारेक्टर लिएर होइन, काम गर्दाखेरि त्यही भन्ने पर्सेन्ट पाउनुभयो तपाईँले जुन चाहेको थियो त्यही कुरा स्वस्तिमाबाट?
हजुर, एकदमै अनेस्ट भएर भन्दाखेरि त्योभन्दा बढी पाएँ मैले। जुन क्यारेक्टर सोचेको थिएँ नि त्योभन्दा बढी पाएँ, काममा सहज भयो र मैले जति निकाल्नु पर्ने थियो नि त्यो चाहिँ स्वस्तिमाजीबाट पाएँ कि त्योभन्दा अझ बढी पनि होला, तर मैले त आफ्नो जति छ मेरो निकाल्न सक्ने क्षमता त्यति पाएँ, अझ बढी नै पाएँ भनौँ न स्वस्तिमाजीमा। मेरो चोइस चाहिँ एकदमै सही साबित भएको हो यसमा।
अब हजुरले भर्खरै भनिहाल्नु, त्यो भनिराख्दाखेरि अझै पनि कति धेरै त्यो समुदायका मान्छेहरू छन् जो यहाँबाट निस्किसक्नुभयो, अनि त्यो मान्छेहरूको लागि त एकदमै सेन्सिटिभ टपिक त हो नि त एक हिसाबले।
हजुर
अनि हजुरहरूको इन्टेन्सन इनिसियली त्यो नभए तापनि यो कुराले कुनै एउटा भिक्टिम अथवा कुनै एउटा डोइनरलाई त छुन्छ नि त।
हजुर,
सो त्यो कुराको लागि ट्याकल गर्नलाई हजुरहरूको टिमले के सोचिराख्नु भएको छ?
अब अहिले सबभन्दा पहिला कुरा यो 60 साल अगाडिको कथा त्यो 10% छ, अहिले छ छैन मलाई त्यो बारेमा थाहा छैन। अहिले चाहिँ 60 सालपछि के छ कस्तो छ त्यो बारेमा थाहा छैन। रह्यो कुरा यो प्रथालाई हामीले अब अहिले पर्दामा ल्याउँदाखेरि भिक्टिम भएकोहरूलाई के हुन्छ पर्छ, म यसरी अब त्यो मैले बारम्बार भनिरहेको छु। अब त्योभन्दा भने यसपालि लाली बजारमा मेरो नजिकको कथा मेरो दिदीबहिनीको कथा हो। साँच्चै भन्ने भने म सँगै पढेको, हामीहरू सँगै एउटै धारामा पानी खाएको, एउटै डुङ्गा त्यो गाउँभित्र हामी जान पाउनथ्यौँ, तर त्यो म चढेको डुङ्गा, म चढेको खोला हामी सँगै भएको हुनाले मैले यसपालि उहाँहरूलाई क्वेसनै गरेको छैन कि फिल्मभित्र। क्वेसन नगरिसकेपछि अब उहाँहरूले क्वेसन गर्नुहुन्छ भन्ने मलाई लाग्दैन, तर पनि क्वेसन नगर्दा गर्दै मैले उहाँहरूलाई ऊ नहोस्, के भन्छ त्यसलाई, नदुखोस् भन्दा भन्दै पनि केही चिजहरू भोलि फिल्म आइसकेपछि भयो भने त्यसको लागि म अहिले नै सरी माग्छु होइन। तर मैले क्वेसन चाहिँ गरेको छैन। क्वेसन नगरिसकेपछि उहाँहरूबाट क्वेसन आउला भन्ने लाग्छ। र मैले जुन कथा लेखेँ नि त्यो साँच्चै भन्ने भने मेरो राइट लेफ्ट बस्ने मान्छेहरूको कथा हो क्या। हामी सँगै पानी खान्थ्यौँ होला, पाउनुहुन्थ्यो होला खाना, गाउँभित्र जान पाउनुहुन्थ्यो होला, तर खेल्ने ठाउँ, चढ्ने डुङ्गा लगभग सँगै छ। अझै पनि कति क्यारेक्टरहरू मसँगै छ, उहाँहरूले ट्रेलर हेर्नु भएको छ।
एकदमै रियलिस्टिक अप्रोचमा छ।
एकदमै रियलिस्टिक अप्रोच भन्दा पनि एकदमै म सँगसँगै यात्रा गरेको क्यारेक्टरको कथा हो।
हजुरले बिचमा थाम्नु भयो कि हजुरलाई
रियल त यो साँच्चै रियल राखेको भए त एकदम फिल्मी हुन्छ। तपाईँले यो त कस्तो फिल्मी रहेछ भन्नु त हामी त घटाएको हो।
त्यो वादी समुदायको परिवेश मात्रै हो कि कथा नै वादी समुदाय? आमा छोरीको भावनात्मक कथामा परिवेश वादी समुदाय हो वा कथावादी समुदाय हो?
कथा समुदाय सबै समुदाय फेरि होइन है, वादीमा पनि धेरै छ है, गाउँहरू धेरै छ। मैले जुन गाउँ कथा बोलेँ नि त्यो गाउँको वादी समुदायकै कथा हो, आमा छोरीको हो, परिवेश मात्रै होइन।
समुदायकै कथा, परिवेश मात्रै हो।
तर यसमा बुझ्नुपर्ने कुरा है, हेर्नुहोस् अब मान्छेले एज यो वादी बुद्ध भन्दाखेरि हामीलाई लाग्छ यही लाली बजार मात्रै होला, तर होइन। जस्तो अहिले तपाईँ भन्नुहुन्छ सुर्खेततिरको अर्कै छ, उहाँहरू कृषि गर्नुहुन्छ, कोही के गर्नुहुन्छ, कोही अब सुन्नु पनि भयो होला गिट्टी गरेर खान्छ, त्यहाँ हामी त्यहाँ पनि पुग्यो झुप्रा खोला भन्यो, उहाँहरूको फेरि यो होइन है। यो समुदाय भन्दा बित्तिकै यो जुन मैले एक्ज्याक्ट अहिले मैले बोलेको चाहिँ हामी बर्दियाको कथा हो, मेरो गाउँ नजिकको कथा हो, म जहाँ हुर्केँ गर्नुभयो त्यही वरिपरि कथा हो।
कुन ठाउँ जहाँ तपाईँले सेटअप गर्नु,
सुर्खेत जानु होला, जुम्ला जानु होला, दैलेख फेरि फरक हो है। यो बुझ्नुपर्ने एकदम जरुरी छ क्या। वादी समुदाय भन्दा बित्तिकै तपाईँले दैलेखको गाउँको अनि बर्दियाको मैले हामीले जहाँ बोल्यौँ त्यहाँको एउटै चाहिँ होइन। मैले अहिले हामीले लाली बजार चाहिँ समुदायभित्र जुन देखिएको आमा छोरीको जुन छ नि त्यो चाहिँ समुदायभित्रको त्यो गाउँको मात्रै कथा हो।
अब त्यसो भए हामीलाई एकैछिन वर्कसप कस्तो हुन्थ्यो, त्यो माहौल कसरी सिर्जना गर्नुभयो, एक्टर्सलाई तयारी कसरी गराउनुभयो, त्यो बारेमा थोरै जानकारी गराइदिनु।
म त साँच्चै भन्ने भने मभन्दा बढी त एक्टर र अब सर्टकोणहरूले धेरै गर्नुभएको छ।
उहाँहरू।
ए वर्कसप तयारीदेखि म त हेरिराख्ने हो होइन, कहिलेकाहीँ म त जाँदै पनि जान्नुहुन्थेँ। धेरै धेरै के अरे कलाकार र ब्यानरबाट चाहिँ यति धेरै हुन्छ भने यत्रो 12 वर्ष मैले थाहा पाएको थिइनँ क्या, धेरै कुराहरू हुँदो रहेछ क्या। म त साँच्चै भने राजा भन्छु नि हामीहरू, ए ठिक छ अब भइहाल्छ, राम्रै भइरहेछ भन्ने त्यो हुन्छ नि, आफूले जसमा त लिने काम क्या। साँच्चै भने त्यस्तो भएको एकदम सहज, असाध्यै सहज। स्वस्तिमा प्रदीप भट्टराई सर त मैले भनिहालेँ, हुँदा हुँदै अब मलाई के त्यो असहज सहज भन्ने कुरा त छैन।
तर मलाई अझै पनि कता कता लाग्छ होइन, मार्केट हेर्दा, मार्केट भन्दा यो अडियन्सको जुन यो पछिल्लो समय आएको प्रतिक्रिया हेर्दाखेरि आक्रोशित चाहिँ हुन्छन् होला क्या उनीहरू कुनै एउटा कुरालाई लिएर। सो डर चाहिँ कतिको लागिरहेछ सक्नुमा?
त्यो होइन, हामीले सकेसम्म उनीहरूलाई आँट नपुग्ने गरेर गरेको गर्छ। अनि हामी सल्लाह गर्छौँ, कहिले त्यस्तो भयो भने के गर्ने त, नहोला भन्छौँ हामीले, आफै पनि आफै गन्थन गर्दाखेरि नहोला, हामीले त प्रश्नै गरेका छैन अथवा यस्तो गरेका छैन। डरभन्दा पनि हामी छलफल चाहिँ गर्छौँ है, त्यो बारेमा हामी सोच्छौँ, बुझ्छौँ, हामी कुरा गरिरहन्छौँ। कहीँ हामीले आफ्नो लागि बढी हामी जति सकिन्छ बच्ने कोसिस गरेका हो तर सल्लाह चाहिँ गर्छौँ। अब डरले हो कि या केले हो होइन, जिम्मेवारीले हो, सल्लाह चाहिँ हाम्रो भइरहन्छ। हिजो साँझसम्म पनि हाम्रो रविन्द्र सरसँग राति पनि कुरा भइरहेको थियो त्यो बारेमा।
होइन, छलफल त यस्तो हुन्छ, अब डर छलफल भनेर त अब सुटिङको रिलिज अगाडि आएर गर्ने कुरा होइन नि त्यो त हामी रिसर्चमै हुँदाखेरि कुन कुन कुरामा त्यो समुदायलाई अब्जेक्सन हुन्छ त्यो त हामी त उहाँहरूको एक्टिभिस्टहरूसँग, उहाँ जो पीडित मान्छेहरू हुनुहुन्थ्यो आमा
तपाईँलाई पनि प्रश्न मेरो, आफैमा डाइरेक्टर हुनुभयो, राम्रो डाइरेक्टर, राम्रो कथाको लोभ त पक्कै तपाईँलाई थियो होला।
होइन, एकदमै कथाप्रति लोभ भइहाल्छ। एउटा कथा भन्ने मान्छे स्टोरी टेलर डाइरेक्टरलाई त कथा राम्रो भन्न लोभ त जहिले पनि हुन्छ, तर कथा भन्दै गर्दा कथाको लोभ भन्दा पनि मान्छेको पनि त लोभ गर्नु पऱ्यो नि त। एमजीले इन्डस्ट्रीलाई दिएको योगदान, उहाँले जुन सिनेमाहरू लेख्नुभयो होइन, एक दुईवटा सिनेमा बनाउँदाखेरि भने जस्तो रिजल्ट आइरहेको थिएन भनेपछि यस्तो राम्रो मान्छेलाई एकचोटि उहाँलाई पनि त अगाडि ल्याउँ भन्ने त हुन्छ नि। सधैँ आफैले मात्रै लोभ गरेर हुँदैन नि त, इन्डस्ट्री पनि त ग्रो गर्नु पऱ्यो नि त। मेरो त 5वटा फिल्म हिट थियो, अर्को 6वटा हुन्थ्यो होला, एउटा अर्को इन्डस्ट्रीको लागि मान्छे आउँथ्यो नि त होइन भनेर त्यो लोभ पनि हो कि एउटा नयाँ मान्छे भनौँ न, एउटा अर्को डिरेक्टर चाहिँ राम्रो कथा लिएर आउनुभयो भने इस्टाब्लिस हुनुहुन्थ्यो नि त, त्यसको पनि लोभ हो एउटा।
म एमजीलाई इस्टाब्लिस गराउँछु भन्ने लोभ हो कि यो कथा मैले भन्दा यमले राम्रोसँग भन्न सक्छ भन्ने विश्वास हो?
एकदमै त्यो पनि हो। किनभनेदेखि हामी सिनेमा फिल्मकर्मीहरूले के गर्छौँ भने हामी स्टोरी लेख्दाखेरि जति सक्दो आफ्नो नजिकको कथा के आफूले देखे सकभर भोगेको।
welcome. अलिकति एक एकजना उता सर्नु त पहिला, एकजना उता एउटा चेयर त्यहाँ राख्नु, एउटा चेयर थप्नु
उता सर्दै जाऊँ, उता छेउमा छ एउटा।
छैन प्रशंसा, एक स्टेप उता सर्नु। अब एकजना एउटा चेयर थप्नु, प्रशंसा बिचमा आउनु। अब यसो गर्नु, एकछिन रिसेट गरौँ न दिदी, हजुर यता आइदिनुहोस् न।
यो क्यामेरा मिलाउनु।
प्रदीपजी ठ्याक्कै उता सर्नु, प्रदीपजी बिचमा जानु, अलिक बोलिराख्नुपर्ने मान्छेहरू मिलाएर बसौँ।
कन्टिन्यू गर्छु ल।
प्लिज।
अगाडि आऊ रविन्द्र, तिमी अगाडि आऊ।
भोग्नु भएको थियो अथवा त्यसलाई कल्पनामा गरिरहेको थियो, त्यो बाउ अर्कैको बाउ, छोरा अर्कैको छोरा, आमा अर्कैको आमा, होइन, लुगा अर्कैले बनाइदिएको लुगा, ठाउँ अर्कै ठाउँ, सबै नक्कली नक्कली चिजलाई सक्कली बनाउने हो नि त सिनेमा भनेको त। अनि त्यसमा चाहिँ हामी के विश्वास गर्छौँ भने त्यो चिज, त्यो नक्कलीलाई सक्कली बनाउने चिज भनेको चाहिँ जति सक्दो आफूले भोगेको कुरासँग नजिक भयो भने सबभन्दा बेस्ट हुन्छ, त्यो अडियन्सलाई विश्वासिलो त्यहाँ होइन भने नि फर्स्ट प्रायोरिटी होइन।
भोगे हो तपाईँले?
त्यसपछि देखेको कुरा हुन्छ, त्यसपछि सुनेको कुरा हुन्छ, नजिक नजिक आउँछ नि त। अनि यो कथा भन्दाखेरि चाहिँ कथा एकदमै राम्रो भएको हिसाबले तपाईँले ठिक के भन्नुभयो भने एमजीको गाउँसँग नजिक भएको गाउँको उहाँले चाहिँ देखेको सुनेको कथा हो कि एकदमै उहाँहरूले। अनि यो चाहिँ मैले के भने मैले भन्दा उहाँले चाहिँ राम्रोसँग यो कथा भन्न सक्नुहुन्छ, किनभने त्यो सेटिङ, त्यहाँको लवज, त्यो सबै कुराहरू, त्यो घटनाक्रम जुन बेलामा त्यो घटना घट्दाखेरि उहाँहरू जुन स्कुलमा पढ्ने उमेरको समूहको मान्छे हुनुहुन्थ्यो होइन, त्यो भएर डेफिनेटली उहाँले राम्रो भन्नुहुन्छ भनेरै पनि हो।
दाइको फ्लेभर चाहिँ देखिन्छ कि यो चाहिँ यमराज
अब देखिन्छ देखिन्छ देखिन्छ।
कि टिममा बसेर काम गरिसकेपछि
यसमा प्रदीप सरको धेरै सहयोग छ यसमा। भलै म डाइरेक्टर भएर स्क्रिनमा बसेँ होला, प्रदीप सर अनि रविन्द्र सर, म्याक्स सर, सबैको सबैको फ्लेभर छ, ढुक्क हुनु,
यो खास सर्ट कुन फ्लेभरको छ?
सबैको फ्लेभर छ यसमा। यसले यो गर्यो यो गर्यो भन्दा पनि अनि रह्यो कुरा यो धेरै एकदमै बढी सोधिने क्वेसन अहिले यही छ, प्रदीप सरले तपाईँलाई सकेर होइन, मैले जबसम्म मलाई अफर गर्नु त्यतिखेर शुद्ध रूपले उहाँले भने जस्तै यो एम थापाले यत्रो गर्नुपर्छ, यसले गर्न सक्नुहुन्छ, हामी छौँ भन्नुभयो क्या होइन। अरू त भनिहाल्नु पर्यो। वास्तवमा त्यो बेलामा डाइरेक्टरको बारेमा यो गर्ने ऊ गर्ने भन्ने भएको थिएन, तपाईँ सक्नुहुन्छ हामी छौँ भनिसकेपछि हुन्छ त भनेर मैले पनि गरेँ।
खुसीको
अलि अगाडि आयो।
अलि अगाडि हो।
अलिक अगाडि त्यो डेभिड पम्पवाला पोस्टर आएको अनि अहिले त ट्रेलर पनि आइसकेको छ।
हो
त्यतिखेर पोस्टर आउँदाको फिडब्याक र अहिले ट्रेलर पछिको फिडब्याक चाहिँ फरक के के पाउनुभयो? त्यतिखेर त साँच्चै नै सरप्राइजै जस्तो हो त्यो त पोस्टर तपाईँको लागि होइन।
हजुर।
प्रतिक्रिया चाहिँ फरक कुनमा पाउनु, त्यसमा पाउनु बढी पाउनुभयो र यसमा कस्तो थियो भनेर?
फर्स्ट अफ अल एकदम माफी चाहन्छु है, हामी कति धेरै लेट भयो। अहिले ठ्याक्क हामी यो रिलिजको नजिक नजिक भएको भएर धेरैतिर काम, टिम पनि ठुलो छ, अलिकति बाँडेर काम गरिरहेको छ हामी, अलिकति लेट भयो, त्यसको लागि सरी, तपाईँले कुर्नु पऱ्यो होला। पोस्टर रिलिजबाट आज ट्रेलर रिलिज, अब हामी मुभी रिलिजकै नजिकसम्म आइपुग्दाखेरि चाहिँ एकदम प्राउडली के भन्नुपर्छ भन्दाखेरि त्यो अडियन्सहरूको जुन एन्टिसिपेसन चाहिँ एस्केलेट हुँदै आइरहेको छ। जस्तै हाम्रो फर्स्ट पोस्टर फाल्दाखेरि नै जुन हाम्रो अनाउन्समेन्ट थियो होइन, त्यति बेला खासमा फिल्म अनाउन्समेन्ट हुँदा नि म फिल्ममा आबद्ध भयो भनेको फर्स्ट हाम्रो त्यो अनाउन्समेन्टै त्यही पोस्टरलाई लिएर थियो। अनि त्यहाँदेखि आजको दिनसम्म आइपुग्दाखेरि जसरी त्यो अडियन्सहरूको एन्टिसिपेसन एस्केलेट हुँदै एभ्री अदरको हाम्रो त्यो जुन कन्टेन्टहरू फालिरहेको छौँ त्यस पछाडि नै कि आज ट्रेलर मात्रै होइन कि टिजर फाल्यौँ, सङ भयो होइन, दुई तिनवटा सङ, सो यो सबै कन्टेन्टहरू आइराख्दाखेरि नि एभ्री कन्टेन्टमा चाहिँ अडियन्सहरूले सोच्नु, अब हामी त अलिकति प्रिकन्सेप्ट पनि हुन्छ नि त होइन, यस्तो फिल्म आउनु लागेको छ अरे, यो नाम गरेको सिनेमा आउँदैछ अरे, यो डिरेक्टरको सिनेमा आउँदैछ अरे, यो एक्टरको सिनेमा आउँदैछ भन्दाखेरि चाहिँ एक खालको प्रिकन्सेप्ट नोसन पनि हुन्छ अनि सोचिरहेको हुन्छ, बट त्यसलाई अलिकति चिरिरहेको छ जस्तो पनि लाग्छ, ए यो खालको सिनेमा आउँदा ए होइन रहेछ होइन, ए यस्तो खालको सिनेमा रहेछ, हाम्रै माटोको कथा रहेछ भनेर एभ्री टाइम त्यो डिफ्रेन्ट कन्टेन्टलाई अडियन्सहरूले यस्तो मजाले पर्सिभ गरेको देख्दाखेरि चाहिँ एकदमै खुसी लागिरहेछ। र ट्रेलरसम्म आउँदाखेरि चाहिँ डिफ्रेन्ट भन्दा पनि त्यो जुन खालको फर्स्ट पोस्टर लिएर उहाँहरूले अप्रिसिएसन देखाउनु भएको थियो त्यो आजसम्म चाहिँ एकदमै एस्केलेट हुँदै आइरहेको छ जस्तो लाग्छ।
यो क्यारेक्टरको तपाईँलाई प्रस्ताव जाँदाखेरि तुरन्तै यस भन्नुभयो कि अलिकति सोचेर दुई चार दिन अथवा अलिक टाइममा सोचेर यस भन्नुभयो? यो
यो सोच्ने नसोच्ने भन्दा नि मैले अस्ति पनि भनेको थिएँ, एक्चुली मैले अडिसन दिएको क्यारेक्टर हो होइन, त्यही भएर मैले यस नो भनेर भन्ने भन्दा पनि सुरुमा चाहिँ कस्तो हुन्छ, तपाईँ अब अडिसन भनिराख्दाखेरि फेरि जहिले पनि यो not always open to an audition होइन, जस्तै तपाईँले ल अडिसन भइरहेछ भन्दाखेरि चाहिँ तपाईँले कसलाई अडिसन दिन चाहनुहुन्छ, जसले चाहिँ राम्रो राम्रो कामहरू डेलिभर गरिरहेको छ मार्केटमा, उहाँहरूको लागि तपाईँले अडिसन दिन अनेस्टली भन्दाखेरि एज एन एक्टर हाम्रो पर्सपेक्टिभबाट त्यही हो नि त। सो अब दाईहरूले मलाई रविन दाईले अप्रोच गर्नु हुँदाखेरि चाहिँ हामीले सर्ट फिल्मबाट यस्तो सिनेमा बनाउँदैछौँ होइन, यम दाईले डिरेक्सन गर्दै हुनुहुन्छ, अनि दाईले आइडिया चाहिँ यो हो, यस्तो यस्तो खालको आइडियामा हामीले सिनेमा बनाउँदैछौँ भनेर भन्दा अहिले जस्तै अडिसन लिन लागिरहेको छ भने यसलाई चाहिँ लुकाउनुपर्छ, यो भन्नु हुँदैन भन्ने हुँदैन, उहाँहरूले ओपनली नै र यस्तो यस्तो खालको हामीले सिनेमा बनाउँदैछौँ, यो आइडियामा सिनेमा बनाउँदैछौँ, यो हाम्रो यो पर्सपेक्टिभमा बसेर सिनेमा बनाउँदैछौँ भन्ने बित्तिकै त्यो एज एन एक्टर तपाईँलाई एकदम इन्ट्रिग गर्ने खालको सिनेमै थियो, कन्टेन्ट थियो, त्योभन्दा माथि अझ टिम थियो भनौँ न होइन। त्यही भएर पनि ल एकदमै त्यहाँ नो भन्ने अफर होइन कि त्यो अडिसनलाई नै नो भन्ने पनि ठाउँ थिएन जस्तो लाग्यो। सो त्यसरी चाहिँ त्यो प्रोसेसबाट हामीले सिनेमामा काम गऱ्यौँ।
पनि तपाईँ टिम एकदमै ठुलो छ हाम्रो, त्यही भएर हामी सबैजना भागदौड गरेर आएको छ। तर मैले चाहिँ सुषमाजीलाई चिनेदेखि नै यो फिल्ममा त हजुरले यति धेरै मिहिनेत गरिराख्नु भएको जस्तो लागिरहेको छ कि आफ्नो फिल्मलाई प्रचार गर्नुहोस्। तपाईँको फर्स्ट गीत आउँदा नै तपाईँ यसरी लाग्नुभएको थियो कि I think कुनै पनि नायिकाहरू आफ्नो फिल्मको गीतमा यसरी लागेको मैले देखेको थिइनँ कि यो फिल्ममा चाहिँ त्यस्तो हुन्छ के कुराले, अब मैले क्वेसन त पहिला प्रदीपलाई सोधेँ, त्यस्तो भयो कि तपाईँ अरू फिल्मभन्दा यो फिल्ममा त्यस्तो ज्यान दिएर लागिराख्नु भएको प्रचारको लागि चाहिँ?
अनि यस्तो हो, मलाई फेरि रमाइलो लाग्ने कुरा चाहिँ मलाई एभ्री प्रोजेक्टमा I think यो खालको अब एकदम लार्जर उसमा त नहोला, तर तपाईँले यो फिल्मको लागि यति धेरै मिहिनेत गरिराख्नु भएको छ, यो फिल्म केही स्पेसल भएर हो भनेर लगभग सबै प्रोजेक्टमै सोधिराख्नु भएको हुन्छ इन्टरभ्यूहरूमा पनि होइन। त्यस्तो भनेर फेरि त्यो एउटा रेस्पोन्सिबिलिटी पनि हो एक्टरको। अझ धेरै रेस्पोन्सिबिलिटी किन भन्दाखेरि अब एउटा फिल्मलाई प्रबन्धन गर्ने एक्टर त तपाईँ धेरैजना हुनुहुन्छ सिनेमामा, एकदमै राम्रो राम्रो एक्टर्सहरू हुनुहुन्छ, हामी जति पनि यहाँ बस्नु भएको छ एक्टर्सहरू सबैजनाले यति राम्रो काम गर्नुभएको छ। तर हामीले मार्केटसम्म सिनेमा पुऱ्याउने बेलामा चाहिँ तपाईँले भन्नु अडियन्सहरूले अलिकति ल यो एक्टरको सिनेमा रहेछ है भनेको जसले काम गरिरहेको छ, अलिकति एक्टिभली काम गरेको एक्टर्सहरूकै नामले चिनिने हो नि त सिनेमा होइन। पछि हलमा गएर हेरिसकेपछि अब अरूको कामहरू हेर्ने छँदैछ। सो यसमा चाहिँ अब अलिकति नयाँ एक्टर्सहरू धेरै हुनुहुन्छ, सो त्यो भएर मेरो काममा अलिकति धेरै रेस्पोन्सिबिलिटी आइदिन्छ नि त होइन। अब जस्तै एक्टर्सहरू हुन्छ, हिरो भन्छौँ नि हामी जुन हिरोहरू हुन्छ, त्यसमा चाहिँ अब धेरैजना हामी एक्टर्सहरू नै धेरै छौँ, सो अलिकति रेस्पोन्सिबिलिटी धेरै भएको भएर चाहिँ मैले धेरै पुस गर्नुपर्ने भएको भएर त्यस्तो त्यो ल मैले हुन्छ नि एकदमै ल यसलाई नै गर्नुपर्छ त्यो भनेर भन्दैन। अनि plus at the same time अर्को हाम्रो राम्रो सिनेमा कन्टेन्टमा बनेको सिनेमा हो यो, त्यही भएर ल धेरैभन्दा धेरै मासमा पुर्याउनुपर्छ भन्ने हिसाबले पनि हो।
मनमा डर छ कि छैन? किन भन्दाखेरि फिल्मको पोस्टरदेखि लिएर टिजर इच एन्ड एभ्री कुराले अडियन्सको ध्यान त्यस्तो खिचेको छ कि मैले ट्रेलरको कमेन्ट पनि हेरेको थिएँ, ट्रेलरमा भनेको थियो कि यो फिल्म एकदम मार्केट खान्छ, एकदमै राम्रो फिल्म, यो फिल्मले केही छाप छोड्छ भनेर अडियन्सले त्यो प्रकारको कमेन्ट दिइराख्दाखेरि चाहिँ अब मान्छेमा त एउटा बसिरहेको छ नि त, यो फिल्मले चाहिँ बवालै छ भनेर छाप छोडेको छ। त्यो हिसाबले चाहिँ मनमा डर छ कि छैन, ला के हुने हो, कस्तो आउला, कस्तो रिलिज भइसकेपछि भन्ने कुराले?
त्यो डर प्रेसर चाहिँ ठ्याक्क सुटिङसम्म आफूले काम जति बेलासम्म डेलिभर गर्न सक्छ त्यति बेलासम्म हो। त्यस पछाडि त अब एकदम do your best, God will see the rest भनेर भन्छ नि होइन, तपाईँले आफ्नो बेस्ट दिने हो, त्यसपछि भगवान्ले जे दिनुहुन्छ त्यसलाई नै एक्सेप्ट गर्नुपर्छ। त्यसरी एकदमै डराएर त्यस्तो गर्नुपर्ने त खासै केही पनि छैन होला, बट आफूले बेस्ट दिने हो। भोलि अब हाम्रो फ्राइडे रिलिज हो भने थर्सडे इभिनिङसम्म, फ्राइडे बिहानसम्म हामीले आफ्नो बेस्ट दिने हो, त्यस पछाडि अब जे हुन्छ त्यसलाई नै एक्सेप्ट गर्नुपर्छ भन्ने कुरा। त्यस्तो डरै भनेर मलाई डर चाहिँ लाग्दैन, बट आफूले दिन सक्ने टाइमसम्म चाहिँ बेस्ट दिनु पऱ्यो भन्ने मात्रै हो, त्यस्तो प्रेसरै धेरै चाहिँ छैन।
प्रेस मिटहरूमा यो प्रश्न सोध्न पर्दैन होला,
सोध्नु
ल यसो गरौँ न, यताबाट गोविन्दजीबाटै जाउँ न।
महिला पात्रको लाई लिएर।
गोविन्दजीबाटै सर एक चरण सबैको कुरा सुनौँ न।
लौ त लौ, हाम्रो पालो
लौ त
गोविन्दजीबाटै जाउँ न। हाम्रो यो फिल्मको बारेमा तपाईँले फिल्म किन्नुहुँदैछ, यो विषयमा सर आफ्नो तपाईँको क्यारेक्टर अनि कति अपेक्षा गर्नुभएको छ, के छ?
माइक अलिकति उता सार्नु।